अहिले चाहिँ हामी यो नेटा भन्ने ठाउँमा आइपुग्यौँ। अलिकति दुर्गम चाहिँ दुर्गमै ठाउँ, तर बिजुली बत्तीहरू आइसकेको रहेछ। अनि यहाँबाट चाहिँ हामी अब 1-1.5 घन्टाको यात्रा गर्नुपर्ने भयो। यस्तो ठाउँ छ, राम्रो छ, तर चिसो चिसो ठाउँ है। तर अब हामी यहाँदेखि जानुपर्ने चाहिँ ठ्याक्कै एक्ज्याक्ट हामीले नेटा, यो चाहिँ लेकबेसी गाउँपालिका वार्ड नम्बर 4 नम्बर 5 नम्बरमा आइपुग्यौँ। र यही चाहिँ गाउँपालिका रहेछ र गाउँपालिकाको हाम्रो अध्यक्ष पनि हुनुहुँदो रहेछ। अहिले कल गरिराख्नु भएको छ यता पछाडि, अनि उहाँसँग कुरा गऱ्यौँ।
खोल डाँडे भनेको पर छन् नि तिनी।
र हामी जानुपर्ने चाहिँ यो तलको खोला, ठ्याक्कै यो तलको पुल छ। अनि यो परको डाँडा यो देख्नु भएको छ, यो डाँडा यो गाउँदेखि पनि अझै यता परको यो गाउँ चाहिँ ठ्याक्कै जानुपर्ने। ए यो गाउँ चाहिँ यो यहाँ बाटोहरू छ, यो देखिराख्नु भएको ठ्याक्कै यो गाउँ चाहिँ हाम्रो राजकुमार दाईको गाउँ रहेछ। अनि हामी चाहिँ ठ्याक्कै अब यहाँदेखि त्यहाँ पुग्नलाई कम्तीमा पनि 1-1.5 घन्टा लाग्ने देखियो। अब उतादेखि आउँदा त झन् कति लाग्ने हो।
त्यसपछि साथी जस्तो हुनु चिन्छन्।
यहाँदेखि ओह्रालो चाहिँ निकै लाग्ने भयो। अब यहाँदेखि हिँड्दा हिँड्दा थाकेर चाहिँ के हालत हुने हो। हामी बेनी पनि पुग्यौँ उहाँको चाहिँ जुन कहानीहरूलाई खोज्दै खोज्दै, र बेनीमा त्यस्तो केही पनि पत्ता लागेन। तर बेनीबाट हामी काठमाडौँ पुग्दाखेरि जुन कुरा सुर्खेतबाट फोन आयो, हाम्रो राजकुमार, उहाँको नाम त अर्कै हो, उहाँले राई भन्नुहुन्थ्यो तर राई पनि होइन, मगर हुनुहुँदो रहेछ। अनि उहाँको दिदीको फोन आइसकेपछि चाहिँ हामी हतार हतार आज हिजो 5 बजी चढेको मान्छे अहिले यहाँसम्म आइपुग्दा ठ्याक्कै 5 बजे भनेपछि 24 घन्टा चाहिँ हाम्रो यात्रा भयो भने अझै पनि हामी पुगेको छैनौँ। अब यहाँदेखि केही पैदल यात्रा गर्नुपर्ने अवस्था आएको छ। यो छ नि, हेर्नुहोस् ल क्यामेरामा, यो गाउँ हो, यो ठ्याक्कै यो रातो गाउँ, यो रातो रातो
हो हो, यो माथि जानु परेन सर, होइन? तल तल लिनुहोस् त, यो तल अझै तलको बाटो हो, यो तेर्सो बाटो छ नि।
यो ए यो तेर्सो बाटो हजुर। ओके, यहाँबाट देखिन्छ होला होइन।
तेर्सो बाटो
ओके, यो तेर्सो बाटो गइसकेपछि चाहिँ यो गाउँ हो, यो यसो नै यता पारी भयो है।
नै त्यो पारी भइगयो सर, त्यो त पुडी भइगयो। त्यो ठ्याक्कै गाउँ चाहिँ यही हो।
ए योबाट ओके, यो तलको बाटो हजुर हजुर।
यो तलको बाटो नछोडेर होइन, यो यहाँ तलको यो स्कुल हो यो।
ए यो स्कुल यो हजुर
हजुर, यो अहिलेको स्कुल हो। त्यसपछि यो यहीँबाट चाहिँ गएर यो बाटो देखि नि,
हजुर हजुर यो
त्यही त्यो यो बाटो नछोडेपछि ठ्याक्कै त्यो बाटोभन्दा तल
ठ्याक्कै यो बाटोदेखि यहाँबाट उतापट्टि तपाईँको 5 मिनटमा पुग्नुहुन्छ।
ए यो ठ्याक्कै यो गाउँ चाहिँ होइन।
छ।
मैले त सोचेँ यता माथिको चाहिँ होला भनेको।
हो, नै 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 माथि होइन।
होइन, तलको त्यो
ए यो तलको चाहिँ हो।
हजुर हजुर
त्यहाँबाट बिचमा सोध्नु नि मान्छेहरूलाई पनि होइन, उहाँको लुकलुके घर
ए हस् हस्, हुन्छ हुन्छ
हजुर,
रहेछ, हामी उहाँलाई
भनेपछि
लुकलुकी भनेपछि म
खोजेर ल्याएको कहाँनिर
ए हस्, ए
त्यहाँ वडा सदस्यलाई बाटोमा बस्नु भने हो।
रमेश गा भन्नु न, रमेश गा भने सबै चिन्छ त्यहाँको मान्छेले।
हस् हस्, हुन्छ हुन्छ, हस् हस्, एकदमै धन्यवाद छ हाम्रो
रमेश गाको घर कहाँ लाने हो उहाँको।
ल सर,
वडा अध्यक्षज्यू। के नाम पो हजुरको?
मेरो चक्रबहादुर साई हो सर।
चक्रबहादुर साई है। ल धन्यवाद हजुरलाई।
हजुर।
अब हजुरहरूकै गाउँको मान्छे हो उहाँ होइन। अब आइपुग्यो, अब अन्तमा त्यही त हुन्छ नि होइन, उहाँ अब जान अन्जानमा आफै अब घर छोडेर हिँड्नु भएको होइन होइन, केटाकेटी हो, आमा पछ्याइ नै हाल्छन् होइन। त्यस्तै भयो। अब अन्तिममा अब हजुरसँग पनि यसरी अब
ए तपाईँहरू हुनुहुँदो रहेछ त त्यहीँ जाने मान्छे।
ए सोल्टिनासँगै जाने भन्दै हुनुहुन्छ त हाम्रो अध्यक्षले अघि। ल जाउँ त्यसो भए।
हुन्छ। ल है, हाम्रो हिँडाइ मच्चियो। अब कति हिँड्नु पर्ने हो यहाँदेखि थाहा छैन। सानो भाइ हिँड्न सक्छौ? हाम्रो हिँडाइ चाहिँ डरै होला जस्तो छ। अब यहाँदेखि हिँड्ने मान्छेहरूलाई 1.5 घन्टा भन्नुहुन्छ। अब हामी त्यति नहिँड्ने मान्छेलाई निकै नै लाग्छ होला, डर पनि लागिरहेछ। खुट्टा कतिको दुख्ने हो थाहा छैन। दाइ तपाईँको गाउँ त कस्तो रहेछ है? अरे लड्छु होला म है। कतिखेर पुगिन्छ होला थाहा छैन। र यति कुरा चाहिँ याद भयो, मान्छे 5-6 वर्षको हुँदाखेरि जुन गाउँमा हुर्केको केटाकेटीले केही हिँड्छन् डुल्छन् अनि केही याद गर्छन्, भिरपखाहरू, आफ्नो गाउँहरू, त्यतिले पनि धेरै ठुलो कुराहरू उपलब्ध हुँदो रहेछ। हाम्रो राजकुमार दाईको खास भन्नुपर्दा उहाँको नाम न आफूलाई थाहा थियो, न उहाँलाई आफ्नो थर थाहा थियो, न आफ्नो गाउँको नाम थाहा छ, न बाबुआमाको नाम थाहा छ, केही पनि थाहा थिएन। तैपनि हामीले भेट्न सफल भयौँ, एकदमै खुसी लागेको छ। 1-1.5 घन्टा हामी हिँड्नुपर्ने भयो, पानी पनि आइरहेको छ। आउनु है, टोलीहरू कहाँ छन् हौ त? भाउजू अगाडि गइसक्नु भएन कि पछाडि हुनुहुन्छ? ए ल, ठाउँ त यस्तो रहेछ, राम्रो ठाउँ हेर्नलाई चाहिँ, तर गाडी चाहिँ जाँदैन रहेछ। सामान्य यसो कृषिको बाटो मात्रै भइदिएको भए पनि हुन्थ्यो, त्यो पनि छैन।
यहाँ भन्छ सर पाउँथ्यो होला यो।
अलिकति हिँड्दै कस्तो भइसक्यो यार। को हो? पवित्र दिदी?
उहाँलाई होइन थाहा छ।
थापा
अहिले राणासँग गएको होला नि त। फोन गर्नुभयो, 72 सालमा जन्मेको हो फुच्चे।
हो
72 सालमा अघि कमेन्टमा पनि भनिराख्नु भएको थियो क्या।
हो भनेपछि 9-10 वर्षको पुग्यो केटो।
10 वर्ष पुरा हुन्छ साउनमा।
ओइ कान्छा लड्छ है।
भूकम्पको बेला जन्मेको अरे।
भूकम्पभन्दा पछि हो।
ए भूकम्पभन्दा पछि हो।
भूकम्प गयो साउनमा
अँ
ए साउनको।
साउनमा।
16 गते
ए
ए माथि त अनि आकाश त पुरै कालो भएर आयो त हौ, पानी आउँछ कि क्या हो?
हाम्रो लिम्बू भाषामा भएको भए फुच्चेको नाम के हुन्थ्यो थाहा छ?
अँ लुप्लीहाङ
लुप्ली हाङ हुन्थ्यो क्या। भूकम्पको बेला जन्मिने मेरो भतिजो छ नि त, उसको नाम पनि लुप्ली हाङ हो नि त।
भूकम्प। अँ अँ
हो नि, भूकम्प बहादुर राख्छ है।
ए भूकम्प बहादुर।
भूकम्प बहादुर रहेछ हाम्रो भाषामा चाहिँ लुप्ली हाङ, लुप्ली अरे लुप्ली।
तर बाटो त
छोरी भए भने चम्पा।
के भयो कसो
त्यस्तो बेलामा नाम त्यस्तो राखेको एकदम
होइन,
भूकम्प
लक्की हुन्छ नि त।
मोटरसाइकल भएको भए त दुःख सुख लिएर आउन सकिने रहेछ हौ है।
हेर्न बाइकहरू आउने रहेछ नि त।
अँ मोटरसाइकल भए त अलिक दुःख सुख।
आउने रहेछ नि होइन, तर ट्र्याक्टरहरू चाहिँ हिँड्छ होला।
ट्र्याक्टर हिँड्छ, ट्र्याक्टरमै भने बसेर आउँछु हो फर्किँदा त।
आउँथ्यो अरे अहिले बाटोले गाडीले सबै उ भएर पानीले उ भएर नि त भन्दै थियो अरे उनी।
म त उकालो हिँड्न सक्दैन हो। त्यहाँ पारीबाट गाडी पाए त, त्यहाँ पारीबाट पनि सुर्खेत जान्छ अरे नि त हो।
उहीँ जान्थ्यो अरे
सुर्खेत बजार उता वीरेन्द्रनगर।
है।
गाडी चल्दैन,
मान्छेहरूले कसरी भन्थ्यो अरे।
के हो पानी एकैछिनमा रहन्छ एकैछिनमा। पानी त निकै ठुलो आउला जस्तो हेर्नु न आकाश यस्तो भइरहेछ। अँ दाइ तपाईँको नाम त फेरि यहाँ आउँदा त मबे मने भनेको त मबे पो अरे
त्यही त, म होइन, मने नै हो।
हो।
हो,
तपाईँलाई यो डाँडा पहाडहरू याद आयो दाइ? हजुर
यही बाटो हिँड्ने, हामी हिँड्ने ओर्ने गर्थ्यौँ आमासँग।
यही बाटो? ए अँ
त्यही भएर त बिहान बिहान आएको अनि बेलुका पुग्थ्यो नि त, 7-8 राति।
ए हजुर अँ ओ दुईवटा खोला भन्नुभएको ठिकै त रहेछ त, यता र उताबाट। ए हामीले त बेनीको घाट दुईवटा खोला सम्झ्यौँ, त्यो पर दुईवटा खोला रहेछ नि त वरिपरि।
होइन उहाँले बेनी भन्नुभयो नि त।
ल फेरि पानी आयो हो,
ल हो,
ठुल्ठुलो पानी आयो।
त्यो असिना खालको पानी आउँछ,
अन्त ओ छाता आउन छाता लुगा तपाईँले छाता केही बोक्नु भयो?
केही भएछैन।
रेनकोट?
रेनकोट छ।
ला मैले त रेनकोट पनि छोडेर आएँ
कहाँ छोड्नु भएको?
काठमाडौँमै।
किन छोडेको?
अब चाहिँदैन होला, गाडीमा पुगिन्छ होला भनेर नि, यस्तो हिँड्नुपर्छ भने के थाहा नि।
त्यही भएर जहिले पनि बुझेर बोक्नुपर्छ। त्यो कति चाहिँ भारी हुन्छ पानी।
ला ठुलो आयो पानी त,
ओ लो यो हुँदैन।
आमामामामा। हाम्रो सरले चाहिँ कहाँबाट प्लास्टिक पाउनु भएछ, अनि मैले चाहिँ रेनकोट छोडेको थिएँ, तर धन्न हाम्रो बिग सरले चाहिँ अर्को पनि बोक्नु भएको रहेछ।
मलाई त
दाइ अब कसो गर्ने त, पानी त ठुलो आयो। दाइ केही प्लास्टिकहरू केही छ बोक्नु भएको?
केही छैन, रेनकोट पनि त्यो उतै छोडेर आउनुभएछ घरमा।
ला अब के गर्ने दाइ? हौ लु अब जसो जसो म त हिँडेँ, पानी चाहिँ निकै तर्केरै आयो। हेर्नु न पानी कस्तो सेतो भएर आइरहेछ। यहाँ पनि पानी चाहिँ निकै ठुलो आयो बर्खा मासमा। टाइम अब हिँड्दाखेरि 1 घन्टा भनेको थियो, हामीलाई त 2-3 घन्टै लाग्ला कि क्या हो। एकदम तनाव भयो। पहाडको बाटो उकालो ओह्रालो, पानी फेरि यस्तो डेन्जर परिरहेछ नि। के भयो आउनु है, के भयो लु? के भयो विक्रमलाई चाहिँ? विक्रम हाफ प्यान्ट लगाएको कि अघिदेखि हाफ प्यान्टमा आएको? जुकाले हाने कि क्या हो?
लडेँ म, लडेँ, ढुङ्गामा लडेँ।
लड्यो? ला ल अब मैले त यो जुत्ता लगाइरहेको छु क्या, यो यस्तो हिलोमा अब होस्, अब हिलो होस् कि पानी होस्, अब यत्तिकै लाउँछु अब जेसुकै होस्। पानी फेरि यस्तो डेन्जर परिरहेछ। अब बर्खामा पानी पर्ने त कुरा भइ नै हाल्यो, तर यहाँ मात्रै पानी परेको रहेछ क्या। जहाँ हामी पुग्नुपर्ने त्यो पारी छ नि, त्यहाँ छैन पानी, परेकै छैन। अलिकति तलदेखि पानी परेकै छैन होला। के भयो? के भयो अरे? लु कसो गरेर आउनु छ आउनु है, हामी तल झऱ्यौँ, हामी चाहिँ झर्दै गर्छौँ। र एउटा तनाव छ मेरो घरमा चाहिँ विक्रम यार, बुढी उयो भयो अरे हौ, हस्पिटल जानुपर्ने अवस्था भयो अरे।
हो र?
भोलि बोलाएको छ अरे। खै म त यति टाढा आइपुगेँ, अब के गर्ने होला?
ला तनाव भयो त यार।
तनाव भयो।
विशेष गरी उहाँको श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ होइन।
अँ
अब समय पनि आइसकेको छ अब नानी हुने होइन, जन्मिने। र यत्रो टाढो हामी सुर्खेत आइसकेको छौँ। अब घरमा त्यस्तो भएछ, हस्पिटल जानु पर्ने बेला भएछ, तनाव सिर्जना भयो भर्खरै अब होइन।
भएछ क्या, के गर्ने होला।
यस राम्रो होस् भनेर सबैले कामना गरिदिनु होला।
यहाँदेखि सुर्खेत बजार, यहाँदेखि सुर्खेत बजार निस्किनु पनि टाढै छ क्या। पसो र
हेर्नु त यता टोक्दैछ, कहाँ चिलाउँदैछ हौ,
खै हेरौँ त।
जुका छिर्यो, जुका छिर्यो।
खोइ त्यस्तै लाग्यो, अहिले चिलाइरहेको।
आमामामामा कत्रो छ, यत्रो ढाडिएको छ। हामी चाहिँ अहिले चार भाइ चाहिँ निकै तल आइपुग्यौँ। यहाँ मासतिरसम्म चाहिँ पानीले दह्रो गोद्यो, अनि यो चाहिँ धन्न जोगाड चाहिँ भयो। अनि त्यसपछि तल खुट्टाहरू चाहिँ के भयो? जुका कहाँदेखि आयो? आमामामामामामामामा
मलाई पनि औँलाइदिनु
तान्नु न, त्यसरी आउँदैन, हातले तान्नुपर्छ।
च्याप्प समात्नु है सर, पप्प मुखा हाल्नु त सर।
आमामामा खानु खानु।
हो के?
अनि आन्द्रामा अड्क्यो भने त के हुन्छ?
चिज चिज हो नि सर, यो चिज
अन्त हट खै हेरौँ त कत्रो छ।
है
चिज हो नि सर।
मान्छे
खासै छैन, अहिले ढाडिने बेला भएको छैन, भर्खर
आमामा
के को आन्द्रामा अड्क्यो भने के हुन्छ?
टोक्दैछ क्या यहाँ भित्र पस्यो भने।
मान्छेको आन्द्रामा
मरिहाल्छ नि,
अँ
के हुन्न।
जब यो मान्छेको मुखबाट तल छिर्छ नि, यसको डेट हुन्छ, मर्छ।
मरिहाल्छ नि।
कति पावर हुन्छ मान्छेको यो भित्र, थाहा छ?
हो हो हो,
हो कि हो कि आमा
हो उहाँ त ऊ पनि हो त होइन, साइन्टिस्ट।
उहाँ डक्टर पनि हो, साइन्टिस्ट।
खाइ क्या हो? मनोविज्ञ मैले खाइदिएँ भनिहाल्यो, मैले खाइदिएँ, त्यहाँ अड्काउने भरे विक्रमजीमा है
भित्र पावर हुन्छ अरे।
खाएको
अँ खाइदिएँ,
पप्पै हो मुखमा।
जुका
अँ मैले खाइदिएँ।
जुका खाइदियो।
छ्या अरे अब हामी के के खान्छौँ थाहा छ?
क्या खाइदियो भनेको? अँ अँ
मान्छेले के के खान्छ? कुकुर खान्छ, सर्प खान्छ। हामी त यहाँ खाँदैनौँ होइन, अरूले अरू देशमा खान्छ नि त।
अँ
के हो
खान्छ खान्छ। के भयो?
यो के भयो?
यो हेर्दै चप्पल हिँड्दै हिँड्दै।
मेरो यो चप्पल चाहिँ नलाउनु र जुत्ता लाउनु पर्ने रहेछ क्या।
ए मैले जुत्ता नखोलेको, भिजे नि भिजोस् भनेर मेरो पुरा गच गच गरिरहेको छ नि, तर नखोलेको।
रमाइलो आइरहेको छ
के भने किन थाहा छ, किन चप्पल नलाएको थाहा छ मैले?
ढुङ्गा चाहिँ
त्यो ढुङ्गा सानो सानो हुन्छ नि, चप्पलभित्र छिरेर यस्तो दुख्छ।
है यहाँ फेरि हाम्रो यो पैतालाबाट त फिज आउँदो रहेछ कि, अनि फिजले गर्दाखेरि चिप्लो
अँ
भस्स अगाडि जान्छ।
न चिप्लो हुन्छ, साबुनको जस्तो।
अनि चिप्लो हुन्छ नि त त्यो क्या। राजकुमार दाइले क्या ठिक्क उनीहरूले लोकेसन चाहिँ ठिकै भनेको दुईवटा खोला जोडिन्छ भन्थ्यो होइन, यताबाट एउटा खोला उताबाट एउटा खोला रहेछ क्या है।
यो पक्रिनु त, यो पक्रिनु त कहाँ छ अरे खोला?
उयोहरू न यता यहाँ यतापट्टिको एउटा खोला भयो, अनि पारिपट्टिबाट एउटा खोला आउँदो रहेछ क्या।
मलाई पनि छैन, चेक गर्दै
देख्नुभयो? हेर्नु है, यहाँ हेर्नु ल, यो एउटा खोला भयो होइन, उता यहाँ पुग्यो भने उता पारिबाट नि एउटा खोला आउँदो रहेछ क्या। अनि अलिक तल गएपछि त दुईवटा खोला छ भन्थ्यो।
यही दुइटा खोला
अँ यताबाट एउटा गयो नि होइन, अनि उताबाट पनि एउटा आयो क्या, बुझ्नुभयो?
अब त निकालौँ यार।
अनि त्यही भएर दुईवटा खोला छ भनेर बुढाले बेनी पुऱ्यायो नि हामीलाई। ठिकै छ, तर के छैन
ठिकै छ, ठिकै छ, ननिकाल्नु हौ अहिले फेरि खर्च कालो छ हौ
बेनीमा पनि प्रचार प्रसार भयो के
त जुत्ताभित्रबाट त।
क्या, खुट्टाबाट फिज आउँछ क्या।
ए आमामा के हालत भयो होला त्यहाँ तपाईँ त्यस्तो हावा कस्तो मजा यो।
यो मोचा राम्ररी नधुएको हो क्या, यो राम्ररी नधुएको मोचा। अल्छी न अल्छी 8-9 बजेसम्म सुतेर उठेर अनि
त्यस्तो नभनौँ, ऱ्याङ्कोट खोलौँ होला ल।
खोल्ने हो अब।
ऊ फेरि माथिदेखि बादल आयो, पानी आइहाल्छ एकैछिनमा।
बादल मात्र हो, पानी आउँदैन के।
ऊ यहाँ तल धान खेतीहरू रहेछ। आहा कस्तो राम्रो ठाउँ यार, हेर न।
हामी भर्खर यहाँ त आउँदैछौँ, भर्खरै यहाँ आउँदैछौँ।
स्वर्गमा पुग्न बाँकी
तर हेर्दा त उहीँ जस्तो लाग्छ है, के गर्ने।
यो सेतो घर, यो छड्के छड्के हिँडेर ऊ पल्लो डाँडा पो त, पल्लो डाँडा,
अँ उयो सेतै सेतो उयो परक होइन, उयो यो डाँडा यो
उयो पहिरोदेखि गएको उताको डाँडा क्या।
त्यो होइन, त्यो होइन, यो ठाउँ यो हेर्नु।
के
मैले अघि अध्यक्षज्यूलाई सोधेको थिएँ क्या, यो बाटो भएन, यो बाटो छ नि, यो बाटो छ नि, यो होइन, यो गाउँ हो, यो गाउँ, यो पारी होइन, यो गाउँ हो क्या।
अँ पल्लो बाटो छ क्या, पल्लो डाँडा क्या, पल्लो डाँडा। त्यो होइन
ठ्याक्कै यही 5 मिनट लाग्छ यहाँदेखि,
होइन हो, यो गाउँ होइन क्या, अर्को अर्को।
त्यही गाउँ हो। ल त्यही गाउँ, अध्यक्षले त्यही भनेको थियो,
यहाँ हाम्रो विवाद परिसक्यो दर्शक हेर्नु होला।
त्यही गाउँ हो, त्यही गाउँ हो, हो हो हो।
होइन क्या, यो ढुङ्गा त होइन।
राजकुमार दाइ, तपाईँ यो खोलाहरू के ठ्याक्कै यही हो?
ऊ स्कुल त ऊ आऊ, ऊ स्कुल त त्यो
मेम्बर होला भनेको कट्टर मगर पो परेछ त,
कुन स्कुल?
पहिला, अहिले त ऊ तल झार्दैछ।
भिज्नु भएछ यार।
अनि तपाईँको गाउँ चाहिँ कुन चाहिँ हो दाजु?
घर ऊ तेर्सोबाट उतापट्टि जान्छ।
त्यो तेर्सोबाटदेखि उतापट्टि?
याद भइसकेको छ यार,
याद भइसक्यो।
ऊहरू त सबै
अब त सबै याद
Power bank, power bank,
ढाल्दैछ।
भइसकेको छ,
power bank,
यही गाउँ हो त दाइ? यही गाउँ हो त कन्फर्म?
power bank.
पावर ब्याङ्क के त?
दाइ हामीलाई बेनी जस्तो दुःख चाहिँ नदिनु नि।
यो होइन त पावर ब्याङ्क,
कस्तो पावर ब्याङ्क?
चार्ज गर्ने पावर ब्याङ्क हो।
अब त याद भइसक्यो राजकुमार सरलाई।
राजकुमार दाइ, राजकुमार दाइ,
कान्छा, तिम्रो बुवाको घर चाहिँ कुन ठाउँमा हो यो?
डल्लो के चार्ज गर्ने पावर ब्याङ्क।
त्यो त काम
कस्तो लागिरहेछ पहाड आउँदा आफ्नो
यो बेनी दुःख दिनुहुन्छ त? ए दुःख दिनुहुन्छ?
अर्को पनि त्यस्तै हो क्या यार।
घर राम्रो लाग्दैछ?
फेरि त्यही हो त्यही हो भनेर नचिलाउनु न
ए
राजकुमार दाइ
दाइ।
के भएछ हाम्रो पश्चिमको मित्रलाई?
यहाँ हेर्नु त,
हेर्नु न यार, पावर ब्याङ्क दाइले राख्नु दिएको अनि यही हो यही हो भनेर अर्को दिनुहुन्छ है, त्यो त लुकाउनुहुन्छ है।
होइन म त कता हो कता हो?
नलुकाउनु न, चार्ज अफ हुन्छ।
बड्डा बड्डा भन्छ
तपाईँको गाउँ कुन हो देखाउनु त।
बड्डाउ बड्डाउ
यता, बड्डा भन्छ नि यता, बड्डा।
अलिक तलबाट आउनु।
उहाँ होइन हौ, तपाईँलाई साँच्ची भन्नु त।
ऊ त्यहाँ के ऊ
कुन चाहिँ? ल यहाँ हेर्नु
गाउँ त उतापट्टि, स्कुल चाहिँ यहाँ, ऊ त्यहाँबाट त्यो बाटोबाट यसो गरेर जानुपर्छ हौ।
ए स्कुल पनि थाहा भइसक्नु भयो।
एकछिन एकछिन, यहाँ सुन्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ मेरो फोनमा हेर्नु ल।
अनि अस्ति बेनीमा पनि यो,
ओके, तपाईँको गाउँ कुन चाहिँ? यो स्कुल भन्नुभयो?
यहाँ पहिलाको पुरानो स्कुल, अहिले यता कतातिर सारिदियो अरे। यो त पहिल्यैदेखि थियो कि त्यहाँको रुखहरू सबै काटिदियो अरे।
यो चाहिँ पुरानो स्कुल, यो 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 चाहिँ पुरानो स्कुल अरे यो।
अँ अनि चाहिँ
ओके, यहाँदेखि चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने,
उताबाट यसो गरेर अन्त ऊ त्यहाँ झरेर यसरी गरेर स्वाट्टै जानुपर्छ।
अनि यो बाटो, अनि यो डाँडा छ नि, यो डाँडा आयो नि, यहाँदेखि कता? यहाँ घरहरू पनि छ नि, यहाँदेखि कता?
घर त उता, घर त पर,
होइन, यहाँ हेर्नु न, यहाँ
घर ऊ हो, ऊ हेर्न यसो गरेर तेर्सो बाटो गएपछि उतापट्टि आउँछ क्या।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यो घरदेखि कता? यो बाटो छ नि, यहाँदेखि कता?
त्यसबाट त कहाँ हुन्छ।
अझै पर त्यही ठाउँको देखाएको।
अनि राजकुमार दाइ, अनि अस्ति बेनीमा पनि यही पुलमै हो मन।
अँ यही हो, यही हो भन्नुभयो।
यही पुल हो, यही पुल हो भन्नुभएको थियो तपाईँले,
सेम त्यस्तै थियो त नि।
अँ यही हो, यही हो भन्नुभयो।
यही पुल हो, यही पुल हो भन्नुभएको थियो त्यही बेला
यहाँ पनि यही हो, यही हो भने हो।
तर बेनी चाहिँ जानु भएको रहेछ नि त नि।
तपाईँले यही भन्नुभयो। बेनी गए पनि अनि उहाँले यही पुल हो, यही पुल हो भन्नुभयो त। अनि
अब बिचरा बाल मानसिकतामा के मानव के के हुन्छ
के हो के हो नि, के के हुन्छ हुन्छ नि होइन। अनि हाम्रो अध्यक्ष के हो लट्ठी बोकेर के हो?
यो हाम्रो अध्यक्षज्यू त बुढो हुनुभएछ।
दिमाग खराब भइरहेछ यहाँ खुट्टाले।
किन दिमाग खराब भयो?
एउटा लाठी फाले,
ऊ लट्ठी बोकेर
हाँ, किन लट्ठी फालेको?
एउटा लाठी फाले, दुईटाले बोकेर हिँड्नुपर्ने।
अनि
नजान्ने भएर
खुट्टा काम्नु थालेछ कि
काम नथाल्यो, कमाइराख्नु न,
खुट्टा काम्नु थाल्यो।
हिँड्दा हिँड्दा।
काम्नु त एकचोटि।
छैन नि यो, अनि भाँचेको छ नि त विक्रम, मेरो स्टिल लगाएको छ।
उसको खुट्टा भाँचेको छ नि त, स्टिल लगाएको छ क्या।
जाने भोलि
तपाईँ नआउनु पर्ने है खास गरी, तपाईँ माथिबाट फर्किनु पर्ने हो।
अन्त माथिबाटै फर्किनु पर्ने हो क्या।
माथि त होइन, उता काठमाडौँदेखि आउनुपर्ने नि खास त।
मैले भने खास त होइन, तपाईँ आउनुभयो कि खास।
अन्त आउनु,
त्यहाँ पनि मेरो कति माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ नि त, कति धेरै दर्शकहरू हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ नि।
म भिडियो खिचिदिइहाल्थेँ नि, दुईवटा भिडियो खिचिदिइहाल्थेँ नि, त्यही मायाकै लागि आउनुभयो।
तपाईँलाई भन्दा बेसी मलाई माया गर्नुहुन्छ अरे, कमेन्ट गर्नुभएको थियो।
ठिक छ, ठिक छ, आफ्नो ठाउँबाट गर्नुहुन्छ, मलाई मुटु कलेजो दिनुहुन्छ, उता आन्द्रा भुँडी दिनु खेमलाई।
हामी हिँडेको 1 घन्टा भयो है, 1 घन्टा भयो।
एक घन्टा भयो नि, एक घन्टा भयो, अब एक घन्टा लाग्छ, मस्तले लाग्छ।
अब
किनभने त्यहाँदेखि पनि यो देखिन्छ जुन, यहाँदेखि पारी, त्यो पारीपट्टि गाउँ छ नि, त्यस हो, त्यो भित्रको यतापट्टि अरे, कहाँ यहाँ हो
माथिको भित्ता।
अघि तपाईँले लुगा खाइदिनु भयो त भए त।
टाढो।
खुट्टामा लाग्यो।